सेवारो साथी हो, नमस्कार है नमस्कार। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। साथी सधैँ चाहिँ आज बिहानी पखमा आइसकेको छु र फर्किँदै गरेको हो। साथी हो, आज म चाहिँ थोरै तपाईँहरू सामु मेरो अलिकति भावुकताहरू पोख्न चाहन्छु, किनभने म अलिकति धेरै नै, अलिकति धेरै होइन, दुखी छु जस्तो लागेको छ। किनकि अब हामी परदेशमा बसेर दुःख गरिरहने मान्छेहरू हरेक दुःख पीडा त आइलागे पनि अहिलेको परिस्थितिमा चाहिँ साथीहरू अब नेपालमा चाडपर्व भित्रिरहेछ र यो चाडपर्वलाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ धेरै कुराहरूको याद आउँछ क्या साथीहरू। बच्चादेखि यो उमेरसम्मको बितेका दिनहरू अनि चाडपर्वमा रमाएका, बालापनमा रमाएका, पछि त्यसपछि पारिवारिक भइसकेपछिका दिनहरू सम्झिँदाखेरि भित्रै एउटा आत्माहरू अलिकति दुखी भएर आउँछ। किनकि हामी परदेशमा छौँ, घर देशमा परिवार छ, न चाड आउँछ न पर्व आउँछ। हाम्रो लागि त न दसैँ न तिहार केही पनि छैन क्या, न छुट्टी हुन्छ। काम गर्यो आयो, हतार हतार पकायो खायो सुत्यो, सुत्ने बेला टाइम पनि गइसकेको हुन्छ। अनि बिहान छिट्टै उठ्यो, फेरि आजको पकाउनै पऱ्यो, बेलुकाको पकाउनै पऱ्यो। हरेक समस्याहरू हुन्छन् परदेशमा। अरू दिनहरूभन्दा पनि यो चाडपर्व आउँदाखेरि चाहिँ अलिकति आफैलाई दुखी लाग्छ र सबैतिर रमाइराखेको बेला, सबैजना रमाइराखेको बेलामा हामीलाई चाहिँ दुःख गरिराख्दाखेरि त्यो दिनहरूले यादले झसक झसक झस्काइदिन्छ क्या। त्यही भएर साथी हो, सकेसम्म त आफ्नो परिवारसँग बस्नु रमाउनु नै राम्रो हो, तर बाध्यताहरू धेरै आइपर्छन् होइन। आफ्नो काँधमा भारीहरू थुप्रिरहेको हुन्छन्। त्यस्ता कुराहरूले गर्दा हामीलाई अलग गराउँछ परिवारदेखि। अनि हाम्रो चाडपर्वमा नेपालीहरूको महान चाड, सबैभन्दा ठुलो चाड दसैँ तिहार, यस्तो कुराहरूमा घरदेखि अलग्गै बस्दाखेरि धेरै कुराहरूको याद आउँछ र मनका भकनाहरू फुटेर आउँछन् क्या। अब यो भयो एउटा समस्या। अर्को समस्या अब चाडपर्व भनेपछि हरेक रमाइला दिनहरू आउँछन्। बच्चाहरूको लागि नयाँ नयाँ लुगा, नयाँ नयाँ कपडा, नयाँ नयाँ कुरा, घरहरू सिँगारदेखि लिएर सबै कुरो चाडपर्वमा गर्ने गरिन्छ। यसको लागि खर्च कसरी जुटाउने भन्ने कुराहरू पनि पिँधहरू आउँछ कि होइन। अब कमाउनेले त कमाइरहेछ, त्यो सजिलै हो, तर नकमाउनेहरूको लागि चाहिँ यो दसैँ जस्तो लाग्छ क्या। अहिले मेरो दसैँ जस्तो लाग्छ क्या मलाई पनि। मैले पनि कमाएर के गर्नु, जुन चाहिएको बेलामा काम गरेको नेम आएको हुँदैन, अनि अब कहाँबाट ल्याउँ कसरी ल्याउँ भन्ने कुराहरूले सताइरहेको छ क्या। अब घरमा बस्नेहरूले त आश त गरिहाल्छ, परदेशमा गएपछि होइन, परदेशबाट पठाइदिएला खर्च गरौँला भन्ने। तर यहाँनिर ठ्याक्कै अब उता चाडपर्व, यहाँनिर महिना मरेको हुँदैन, महिना नमरिकन पारिश्रमिक पनि पाइँदैन। त्यसैले समस्याहरू त्यहाँ पनि छ क्या साथीहरू। त्यहाँ चिन्ता छ, त्यहाँ भावुकता छ क्या। त्यही भएर नि म सोच्ने गर्छु क्या, धेरै कुरो सोच्ने गर्छु। परदेशमा जति दुःख गरे पनि घरका मान्छेहरू अलिकति सुखी तरिकाले बसुन्, राम्रै खाउन् राम्रै लाउन् भन्ने चाहना त हुन्छ। तर अब बिचमा समस्याहरू त्यही हो, पैसामै समस्याहरू आउँछन्। अब नजिकै आइसक्यो चाडपर्व होइन, यत्तिकैमा अब छोराछोरीहरूले यो लाउने त्यो लाउने भन्छन्। अब कसरी टार्ने कसरी के गर्ने भन्ने कुराहरूले चिन्ता लाउँछ क्या। र साथीहरू, हामी पनि अलिकति अहङ्कारिता गर्छौँ होइन, आफूमा जे छ त्यसैमा रमाउँ, जस्तो छ त्यस्तै लगाउँ, आफ्नो औकात जति छ त्यतिमै रमाउँ होइन, आफ्नो घाँटी हेरेर हाड निलाउँ भन्ने কথা त छँदैछ। तर देखासेखी गर्ने बानी होइन, अरूले लगाएको कुरो देखेर, अरूले खाएको कुरो देखेर मलाई पनि त्यस्तै चाहिन्छ भन्नु चाहिँ हाम्रो मूर्खता है होइन। अब समाजमा भएको कुराहरू त एउटा फेसन जस्तै हो, एउटाले त्यो गरेपछि अर्कोलाई पनि चाहिन्छ, त्यो त म मान्छु होइन। तर चाहिन्छ भन्दैमा आफूसँग नभई नभई आफूसँग नभएको कुराहरूलाई पनि कसैसँग खोजेर मागेर ऋण खोजेर त्यो लगाउनु, लगाएर हिँड्नु त्यति स्वभाव लाग्दैन क्या। आफू जति नै नभएको कुरो ठाइँठुइँ भएर लाएर ऋणै गरेर किनेर लगाए पनि होइन, तर त्यो ऋणले चाहिँ मान्छेलाई सुहाएकै हुँदैन क्या। जति नै राम्रो कपडा लाएर हिँडे पनि भोलिको दिनमा त्यो आफ्नो कति दिनको लागि भाकेर लिएको कुरोहरूले फेरि त्यो भाका पुगेपछि त कोट्याइहाल्छ। कोट्याएपछि हिजोको दिन फर्केर हेर्दाखेरि म जति नै स्मार्ट भएर हिँडे पनि आखिरीमा मेरो दुःख त त्यहीँ छँदै रहेछ नि त भन्ने लाग्छ क्या। त्यही भएर साथी हो, आफू जे छ त्यसैमा रमाउँ, जस्तो छ त्यस्तै लगाउँ, जे छ त्यही खाउँ, अनि अहङ्कार घमण्ड नगरौँ। हामी खासै यो कमाएर रमाउने मान्छे पनि होइन, दुःख गरेर जीविका चलाउने मान्छे हो। दुःख गरेपछि अब घाँस बाँस र कपासको मात्रै त्यति मात्रै हाम्रो लागि ठुलो कुरो हो। तर हामी दुनियाँ पैसा फालेर रमाउने घुम्ने त्यस्तो चाहिँ हामीसँग हुन्न। हामीलाई त्यो अवकाशसम्म चाहिँ पुऱ्याउँदैन क्या, किनकि हामीसँग त्यो खुबी पनि छैन, सम्पत्ति पनि छैन। नभएकै कुराले जे छ त्यसैमा रमाउँ, जस्तो छ त्यस्तै लगाउँ क्या। जसरी मनाउनु पर्छ ठ्याक्कै मनाउँ, नक्कल नगरौँ, घमण्ड नगरौँ, त्यही भन्न चाहन्छु क्या। मैले आज भिडियो अलिकति दायाँ बायाँ घुमाइनँ, खालि आफ्नो शब्दलाई मात्रै लिएँ होइन। ठाउँ यही हो, अलिकति परिवर्तन ठाउँलाई देखाइनँ, आफ्नो शब्दलाई मात्रै देखाएँ। त्यही भएर साथी हो, भिडियो त्यति नै हो, 10-15 मिनटभित्र हुन्छ होइन। ए अब गाडीको लस्को आइसक्यो, यहाँ मैले बोलेको कुराहरू पनि सुनिँदैन होला गाडीको आवाजले गर्दा। त्यही भएर साथी हो, मेरो खासै भिडियो पनि त्यति उचित खालको पनि छैन, मलाई नै थाहा छ होइन। त्यही भएर पनि आम श्रोता दर्शकहरूले अथवा मेरा श्रोताहरूले मन पराउन्न क्या। तर मेरो एउटा सानो प्रयास हो है, सानो प्रयास हो। अब मसँग त्यति साधन पनि छैन, खालि एउटा मोबाइलको भरमा चलाइरहेको छु र पछिका दिनमा ल्याउँछु भन्ने मलाई पनि आश छ। र अब नेपाल निस्केपछि चाहिँ ठाउँ ठाउँ घुमेर गएर त्यहाँको हरेक प्राकृतिक सिनहरूलाई खिचेर हाल्ने गर्छु होइन। शब्दहरू बोल्ने गर्छु, त्यस्तै कुराहरू भिडियो बनाउँदै लगाउने गर्नेछु। अब यहाँ के हुन्छ भने अब हामी भनेको वर्कर हो, काम गर्नै पर्छ, काम छोडेर बाहिर जाने कुरो भएन, घुम्न जाने कुरो भएन होइन, एक्सन लिइहाल्छ। कहिले कहिले चान्स पाउँदा छुट्टीको बेला गइन्छ, ल त्यही खिचिन्छ लगाइन्छ, त्यति हो। अनि बिहानै अब यो समयमा यसो वकिङमा आएको बेलामा यसो फोटो खिच्नै हाल्ने हो, भिडियो बनाउनै हाल्ने। अनि अब यो जाने ठाउँ फेरि अब ठाउँ भनेको यही हो, अलिकति सुरक्षित ठाउँ भनेको यही हो क्या। अब अरू ठाउँ पनि छ, काचा कुचुक छ क्या, गाडी काचा कुचुक, कुकुर झ्याउ झ्याउ। त्यही भएर पनि म यो बाटो हिँडिबस्छु। र मेरो हरेक भिडियोको सिन चाहिँ यहीँको हुन्छ होइन, कुनै दिन शब्दहरू अलग हुन्छन्, यही हो। ल साथीहरू, अब भिडियोलाई यहीँ अन्त्य गर्छु है म। ल सेवारो, गुड बाई।